एकैछिन उहाँ सुकुम्बासी दाजुको कुरा सुनौ है त, के भन्नुहुन्छ उहाँले।
बुझ्ने अहिले कहाँ बस्ने? बालेनको बाउको घरमा जाने हामी? हँ? घन्टीलाई भोट हालेको साला, अहिले हामीलाई यस्तो दुःख पर्ने।
दाजुले भन्दै हुनुहुन्छ घन्टीलाई भोट हालेर चाहिँ हामीले दुःख पाइयो, पछुतो भयो भनेर भन्दै हुनुहुन्छ। अब होइन, सबै कुरालाई नेगेटिभ मात्रै नल्याउनु होइन, किनभने अब सरकारले अब व्यवस्थित गर्ला, त्यसमा आत्तिहाल्नु पर्ने अवस्था छैन। तर मलाई चाहिँ लाग्छ अहिले नै व्यवस्थित गर्नु चाहिँ सम्भव छ जस्तो लाग्दैन, किनभने त्यहाँ हजारौँ लाखौँ उयो सुकुम्बासीहरू छन्। आशा गरौँ सरकारले कुनै पनि गरिब नमारोस्। दुई तिनजना त मरिसके, अझ अब उपरान्त नमरोस्। हाम्रो यही छ कामना, सरकारले काम गर्दै जाओस्, राम्रो व्यवस्थित गरोस्, बच्चा बच्चीको पढाइ लेखाइमा ध्यान दियोस्, व्यवस्थित तरिकाले बस्ने ठाउँ, सुत्ने ठाउँ, गाँस बास कपासको आवश्यकता दिलाइदियोस्। बस त्यही हो, बस्नुको लागि घर कोठा दियोस्। त्यति गऱ्यो भने त भइगयो नि। त्यसमा हामी माटो प्रेमीको कुनै आपत्ति नै छैन नि। बस, तर व्यवस्थापन चाहिँ गर्नु पऱ्यो है फेरि। धन्यवाद।